भूमाफियाबाट ठुलो माछो कता छ? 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 चर्को स्वरमा बोलौँ, चर्को स्वरमा बोलौँ, चर्को स्वरमा बोलौँ, चर्को स्वरमा बोलौँ, चर्को स्वरमा बोलौँ। ठुलो माछो कता छ? ठुलो माछो कता छ? सुकुम्बासी उठिबस, सुकुम्बासी उठिबस, सुकुम्बासी उठिबस, सुकुम्बासी उठिबस। बालुवाटार सुरक्षित छैन। सुकुम्बासी उठिबस, सुकुम्बासी उठिबस। बालुवाटार सुरक्षित छैन।
प्रदर्शनको विषय खास गरी विवेकशील साझा पार्टीले यो मुलुकमा व्याप्त भ्रष्टाचार जुन निरन्तर रूपमा एकपछि अर्को भ्रष्टाचारका प्रकरणहरू आइरहेका छन् र सरकारले अब यो बुझे जस्तो पनि गर्छ, अनुसन्धान गरे जस्तो पनि गर्छ, कहिले पनि ती अनुसन्धानहरू एउटा निष्कर्षमा पुग्दैन। योभन्दा पहिलाका पनि 33 सुनको काण्डको, अब एनसेलको पनि मिडिया सिभिल सोसाइटीले एउटा प्रेसर गरेपछि बल्ल सरकार चलेको हो कि जस्तो देखिन्छ। र वास्तवमा सुशासन भ्रष्टाचार भन्ने, भ्रष्टाचार निर्मूल गर्ने, सुशासनको सुनिश्चितता गर्ने एउटा लोकतान्त्रिक राज्यको आधारभूत दायित्व हो र त्यो दायित्वबाट सरकार पनि च्युत हुँदै गएको भनेर विवेकशील साझा पार्टीले निरन्तर रूपमा सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा निरन्तर रूपमा आवाज उठाउँदै आएको छ। र यो आवाज हाम्रो पार्टीको आवाज मात्र होइन। हाम्रो आत्मविश्वास के हो भने यो आवाजमा सम्पूर्ण राष्ट्रको आवाज, सम्पूर्ण जनताको आवाज र कहिलेकाहीँ त सरकारभित्रकै सत्ताधारी दलभित्रकै नेताहरूले पनि हामीसँगको अनौपचारिक रूपमा के भन्नुहुन्छ भने यो भ्रष्टाचार विरोधको लागि तपाईँहरू जस्तोले नागरिक समाजले गरिदिएन भने अहिले सरकारको संयन्त्र नै एउटा भ्रष्टाचार बिचौलियाको कन्ट्रोलमा चाहिँ परिरहेको छ। यो सन्दर्भमा हामीले खास गरी अब यो हाम्रो अभियान विभागले त्यो ठुला माछा समाऊ भनेर देशभरि नै केही हप्ता अगाडि अभियान चलाएको थियो र त्यसैको सन्दर्भमा हालसालैको जुन खास गरी सरकारी स्वामित्वमा रहेको जग्गा अपचलन गर्यो, त्यो अपचलन पनि कस्तो भने पहिला त एउटा सार्वजनिक जग्गा चौरहरू बिछियो भन्ने खबर आउँथ्यो। अब अहिले त हुँदा हुँदा बालुवाटार जहाँ हाम्रो प्रधानमन्त्री सभामुख निवास छ त्यो जग्गा नै व्यक्तिको नाउँमा सरिसक्यो भनेर हामी नागरिकहरूले अखबारमा पढ्नु पर्यो। अब यो अचम्मको कुरा के हो भने यस्तो गम्भीर अपचलनको विषय अहिलेसम्म किन उठेन? हुन त हामीले केही दिन अगाडि विवेकशील साझा पार्टीले औपचारिक प्रेस विज्ञप्ति मार्फत नै सरकारले जुन अनुसन्धान गर्यो त्यो कुरालाई बाहिर ल्यायो, हामीले त्यसको स्वागत पनि गरेका छौँ र सँगसँगै सरकारलाई सतर्क र सचेत के गराउन चाहन्छौँ भने यो प्रकरण पनि पहिलाको जस्तै एउटा औपचारिक अनुसन्धानमा मात्रै सीमित नहोस् र यसको एउटा निरूपणमा पुगोस् र पटक पटक नेपालीहरूले यस्ता खबरहरू पढ्नु नपरोस्। खास गरी जुन अहिले राज्य संयन्त्रमा बिचौलिया, कमिसन तन्त्र, बिचौलिया र हामी जुन एउटा क्रोनी क्यापिटलिजम भन्छौँ, आसेपासेको चाहिने पुँजीवाद, यसबाट राष्ट्रलाई मुक्ति दिलाउनको लागि सरकारले पनि त्यसमा कदम चालोस्। त्यसमा नागरिक समाज, हाम्रो पार्टी, मिडिया सबै हामी एकजुट भएर यो विकृतिबाट र यो भ्रष्टाचार क्यान्सरबाट राष्ट्रलाई मुक्ति दिलाउनुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ हो। हाम्रो पार्टी त्यसमा अग्रपङ्क्तिमा यो अभियानलाई अगाडि लग्नलाई प्रतिबद्ध छ र त्यसैको निरन्तरताको रूपमा आजको यो प्रदर्शन पनि हाम्रो पार्टीको अभियान विभागले यो आयोजना।
जस्तो कि दुई तिहाई।